चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई विवाह बन्धनमा बाँधिँदै गर्दा गायिका अस्मिता डल्लाकोटीले बधाई तथा शुभकामना दिँदै यसरी भावुक स्टाटस समेत छोड्न भ्याएकी छिन्। यो स्टाटसले यति बेला दर्शकहरूको मन छोएको छ। आउनुहोस्, गायिका अस्मिता डल्लाकोटीले लेखेको त्यो स्टाटस के थियो जो गायिका रेनुका भट्टराईको विवाहमा लेख्न बाध्य भएकी थिइन्। अबदेखि हाम्रो सम्बन्ध उही रहन्छ, तर समय, ठाउँ अनि परिस्थिति फेरिएको छ, किनकि हजुरले घर धान्न थालिसक्नु भएको छ अनि म हजुरले छाडेर गएको माया सम्हालिरहेकी छु। कहिलेकाहीँ मन भारी हुन्छ, शब्दहरू कम हुन्छन्, त्यति बेला हजुरलाई सम्झिन्छु, थोरै गुनासो पोख्छु, थोरै माया बाँडेको हुन्छु। हजुर साथी हौ होइन, भगवान बुझ्ने मान्छे हुनुहुन्छ। थोरै बुझेका कुरा सुनाए, थोरै नबुझेका कुरा हजुरले सम्हाल्नुभयो। यस्तो सम्बन्ध शब्दमा प्रयोग गर्न सक्दिनँ। कति कुरा सँगै बाँडेका थियौँ, मिठो खाना, तिता पीडा, बेसरी हाँसेका थियौँ अनि चुपचाप रोएका बेलाहरू, अब ती सबै कुरा सम्झना मात्र बाँकी रहनेछन्, किनभने हजुर अब आफ्नो नयाँ घरको ढोका ढकढकाउँदै अघि बढिसक्नु भएको छ। सधैँ सँगै खाँदाको, खेल्दाको, हाँस्दाको ती पलहरू आज सम्झिँदा मन चसक्क हुन्छ। सधैँ लाग्छ यो साथ सधैँको हो, यो साथ सधैँ छेउमै हुनेछ। तर समयले अब हजुरलाई टाढा पुर्याएको छ। बेहुली बनी नयाँ संसारमा रमाउन जानुभएको छ। बोल्नै नसक्ने पीडा पनि छन्, लेख्नै नसक्ने माया पनि। हजुरलाई हेरेर थोरै कुरा गर्छु, थोरै निशब्द बन्छु, किनकि थोरैमै धेरै बुझ्ने हजुर जस्तो आत्मीय साथी सधैँ कहाँ पाइन्छ र। हजुरलाई बेहुलीको भेषमा सजिएर सम्झनाहरूको सेरोफेरो उभिएको देख्न अनुरोध गर्न चाहन्छु र अनि मुस्काउँछु। तर मनमा थोरै चसक्क थियो, थोरै पीडा पोखे, थोरै खुसी साटे, किनकि हजुर साथी मात्र होइन, मेरो भगवान बुझ्ने आत्मीय हुनुहुन्छ। हिजोसम्म सँगै हाँसेका, रुन परेका, चुपचाप बुझेका पलहरू आज याद आएका छन्। केही कुरा भनिन, केही हजुरले नबोलेको बुझ्नुभयो। जीवनको नयाँ अभ्यास हजुर अघि बढ्दै हुनुहुन्छ अनि म चुपचाप हजुरको दिन दिनै फेरिरहेको मुहार हेरिरहेको छु। विवाह बन्धनमा बाँधिनु भएको छ, धेरै धेरै बधाई अनि पहिलो भन्दा पनि खुसी देख्न पाऊँ। हजुरलाई खुसी देख्न पाए म पनि खुसी रहनेछु। धेरै धेरै शुभकामना छ विवाहको माया भन्दै गायिका अस्मिता डल्लाकोटीले फेसबुकको माध्यमबाट गायिका रेनुका भट्टराईलाई विवाहको अनगिन्ती शुभकामना दिएकी छिन्। विवाहमा सुरुदेखि नै अन्त्यसम्म साथ दिएकी गायिका अस्मिता डल्लाकोटीले भावुक हुँदै केही समय पहिला पनि अस्मिता डल्लाकोटी अफिसियल युट्युब च्यानलमा लाइभ दोहोरी समेत सो गरेकी थिइन्, जुन शब्दले बयान गर्न सकिँदैन। कतिपयका आँखा रसाए, कतिपयले त झुट हो भन्न भ्याए, कतिपयले त गाली नै गरे, तर विश्वास लाग्यो अनि मात्र विवाहमा परिणत भयो। विवाहको अनगिन्ती शुभकामना दिँदै छुटिन्छौँ। हस्त।